फर्स्ट प्रिन्सिपलबाट इको पावर साइन एक्सको डेरिभेटिभ फाइन्ड गर्न जाँदैछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब सुरु गरौँ। पहिला इको पावर साइन एक्सको डेरिभेटिभ फाइन्ड गर्नुभन्दा पहिला सपोज गर्नुपर्छ। Let f x equal to e को power sin x, f x plus h equal to e को power sin x plus h, h भनेको स्मल इन्क्रिमेन्ट हो, where h is a small change अथवा इन्क्रिमेन्ट। Now अब हामीले फर्स्ट प्रिन्सिपलको फर्मुला लगाउन सक्छौँ। F dash x equal to limit h tends to 0 f x plus h minus f x, यो फर्मुला त हजुरहरूलाई थाहा नै होला, whole upon h limit h tends to 0 f x plus h को भ्यालु यहाँ छ, e को power sin x plus h minus f x को भ्यालु यहाँ छ, e को power sin x, e को power sin x whole upon h limit h tends to 0। अब यो क्वेसनलाई सल्भ गर्नको लागि e को पावर sin x common ल्याइदिउँ भने हामीलाई यो क्वेसनलाई सल्भ गर्न सजिलो हुन्छ। कमन ल्याउँ e को पावर sin x bracket e को power sin x plus h whole upon e को power sin x minus 1 whole upon h। अब यहाँ लिमिट h tends to 0 लेखौँ, e को पावर sin x यसलाई यस्तो लेख्न मिल्छ, e को power sin x plus h minus sin x minus 1 whole upon h। यो यस्तो किन लेखेको भन्दाखेरि कुनै पनि यस्तो a को पावरमा b भयो भने, यहाँ a को पावरमा c भयो भने हामीले यसलाई a को पावरमा b minus c लेख्न पाइन्छ। यो फर्मुला नै छ। अब लिमिट, अब यहाँ हामीले सपोज गर्न सक्छौँ, यतिलाई हामीले अब y suppose गरिदिउँ। Let y equal to sin x plus h minus sin x, where y tends to 0 and h tends to 0, e को power sin x into हामीले यतिलाई y suppose गर्यौँ, यतिलाई y suppose गरेपछि यसको ठाउँमा हामीले y लेख्न पाइयो, e को पावर y minus 1 छँदैछ होल अपन h। अब हामीले यो टर्म छ नि, यो टर्मलाई यस्तो तरिकामा लगाउँ कि हामीले 1 लेख्न पाइयोस्, फर्मुलामा जाओस्। जसको लागि के गर्नुपर्छ भन्दाखेरि e को पावर sin x e को power y minus 1 upon y into y whole upon h। यो e को पावर sin x constant हो, यसलाई हामीले बाहिर ल्याउन सकिन्छ, into limit h tends to 0 e को power y minus 1 upon y छुट्याइदिउँ, सजिलो हुन्छ। लिमिट h, यो y tends to 0 हुन्छ, y tends to 0, h tends to 0 y upon h e को पावर sin x into यो भनेको 1 हो, यति हो, यो टर्म छ नि, हो यो टर्म भनेको 1 हो, यो लेख्न पाइन्छ किनभने यो फर्मुला नै छ। Into 1 into limit h tends to 0 y भनेको के छ, y equal to sin x plus h minus sin x, यो लेखिदिउँ, sin x plus h minus sin x whole upon h छँदैछ।
अब e को power sin x into limit h tends to 0 sin c minus sin d, sin c minus sin d को फर्मुला के हो? 2 cos c plus d by 2 into sin c minus d by 2 whole upon h। E को power sin x into e को power sin x into limit h tends to 0, 2 constant हो, 2 constant हो, त्यही भएर हामीले 2 लाई बाहिर लेख्न सक्छौँ। Cos यो सल्भ गर्दा, यति कुरा सल्भ गर्दा x plus h by 2 हुन्छ, इन्टु माइनस माइनस क्यान्सल भयो, sin h by 2 हुन्छ, होल अपन h छँदैछ। 2 इन्टु e को पावरमा sin x into limit h tends to 0 cos x plus h by 2। यो टर्म र हामीले यो टर्मलाई छुट्याइदियौँ भने सोलुसन गर्न सजिलो हुन्छ। Limit h tends to 0 sin h by 2, h by 2 upon h। अब यहाँ h छ, यदि यसलाई फर्मुलामा लग्न छ भने h by 2 ले अपन 2 ले डिभाइड गरेर इन्टु 2 ले मल्टिप्लाई गर्नु, यो फर्मुलामा जान्छ। 2 इन्टु e को पावर sin x, अब यहाँ h को भ्यालु पुट गरौँ, into cos x plus 0 by 2 into limit h tends to 0 sin h by 2 whole upon h by 2 into 1 by 2। यो 2 र यो 2 क्यान्सल हुन्छ, e को power sin x into cos x into, हो यति टर्मको एउटा फर्मुला छ नि, limit x tends to 0 sin x upon x भनेको 1 हुन्छ, यसकारण यति भनेको 1 भयो। सो that e को power sin x into cos x is our answer.